प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण महिनाको 31 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। आज कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले सतर्क र सचेत रहनुपर्नेछ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन कुन राशिलाई कुन रङ शुभ, कुन रङ अशुभ, सबै कुराको जानकारी राशिफल खण्डमा राखिएको छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न घटना दुर्घटना अनहोनीबाट बच्न सकिन्छ भनेर यसरी भनिएको छ। पञ्चाङ्ग श्रवणले दैनिक घरमै बसेर गङ्गा स्नानको पुण्यफल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्यनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 31 गते आइतबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 16 तारिक रौद्र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथुवा तिथिमा चतुर्थी साँझको 6:55 मिनटसम्म, त्यस पछाडि पञ्चमी, नक्षत्रमा उत्तर फाल्गुनी बिहानको 6:24 मिनटसम्म, त्यस पछाडि हस्ता, योगमा सिद्ध बिहानको 9:11 मिनटसम्म, त्यस पछाडि साध्य, करणमा बणिज बिहानको 7:06 मिनटसम्म, त्यस पछाडि भद्रा बेलुकाको 6:55 मिनटसम्म, त्यस पछाडि भव। चन्द्रमा कन्या राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35 मिनटमा, सूर्यास्त बेलुकाको 6:39 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नभए तापनि बैतडी विश्वनाथ मन्दिरमा साउने मेला समाप्ति हुने दिन भद्रा बिहानको 7:06 मिनटदेखि बेलुकाको 6:55 मिनटसम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 5:03 मिनटदेखि बेलुकाको 6:41 मिनटसम्म काल उत्तर दिशामा रहने। यमघण्टा दिवा 12:09 मिनटदेखि अपराह्नको 1:46 मिनटसम्म। उद्वेग बेला बिहानको 5:36 मिनटदेखि बिहानको 7:14 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउपान सुपारी मध्ये एक चिज खाए शुभ हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 7:14 मिनटदेखि मध्याह्नको 12:08 मिनटसम्म। शुभ बेला दिउँसोको 1:46 मिनटदेखि दिउँसोको 3:25 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:41 मिनटदेखि रातको 8:56 मिनटसम्म। यो समयमा बेलुकाको समयमा सन्ध्या पूजा अनि बेलुकाको आरती राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा बृहस्पति, सूर्य बुध, चन्द्रमादेखि 12औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आज मेष राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ जानकारी दिइनेछ। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। छैटौं भाव भनेको रोग, ऋण, शत्रुसँग सम्बन्धित भाव हो। विशेष केही नोकरीसँग सम्बन्धित भाव हो र मामूली पक्षसँग सम्बन्धित भाव हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। न्यायिक कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ अथवा न्याय सम्पादनका काममा आफू खट्नुपर्ने हुन सक्छ। भन्नुको मतलब यो हो। प्रशासनिक क्षेत्रमा कर्मचारी वर्गले लाभ प्राप्त गर्न सक्ने खालको समय रहेको छ। अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने अरूबाट तपाईहरू केही न केही प्रशंसित हुने समय पनि रहेको छ। विभिन्न झै झमेला आदिको अन्त्य गर्न सक्ने समय हो। धैर्यताका साथमा संयमता नगुमाइकन काममा अगाडि बढ्नु राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिष्ठा प्राप्तिको समय पनि रहेको हो। प्रतिष्ठा कमाउने समय हो। प्रतिस्पर्धीले प्रयास गरे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु परे तापनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा कोही पनि व्यक्तिहरूसँग तार्किक बहस गर्नुपर्ने पनि हुन सक्नेछ अथवा तर्क वितर्क गर्नु पर्ला। तपाईहरूले आर्थिक समस्यालाई हल गर्नका लागि केही कदम चाल्नुपर्छ, त्यो कदममा तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने हो। तपाईहरूले गरेको काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। मन पराएका व्यक्तिसँग रमाइलो गर्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा सही नियम र अनुशासनको पालन गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। मामूली पक्षबाट केही साथ र सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ भने साथ सहयोग लिन चाहनेका लागि राम्रो समय पनि रहेको छ। मन पराएको व्यक्तिसँग आज भलाकुसारी गर्ने समय पनि हो अथवा तपाईहरूले मनमुटुमा मन पराएका व्यक्तिलाई सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज सुझबुझका साथमा काममा अगाडि बढ्नुपर्ने छ। आज निर्णय सही गर्ने समय पनि हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी अथवा प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ आइडियाका साथमा अगाडि बढ्न सक्नुहुनेछ। उत्तम भाग्यबल सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि हो। अब तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, आफूले अध्ययनमा जोड दिइराख्नु भएको छ भने छात्र छात्राका लागि पनि उत्तम भाग्यबलको समय देखिन्छ। तपाईहरूले पनि अर्का व्यक्तिबाट केही ज्ञान लिन सक्ने समय हो। श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने खालको समय देखिएको छ। राजनीति क्षेत्रमा विशेष ध्यान केन्द्रित हुने समय पनि रहेको छ। रोजगार क्षेत्रमा पनि विशेष तपाईहरूको चासो रहन सक्छ। त्यसै क्षेत्रमा रहनेलाई नराम्रो समय होइन। गृहिणी वर्गले पनि चालेका कदममा सफलता पाउन सक्नुहुन्छ। हलुका सेतो रङको प्रयोग गर्दै काम धन्दामा अगाडि बढ्दा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिँदा राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई मध्यम भाग्यबलको समय हो। खेल क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय रहेको छ। मेहनत गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
आज वृष राशि हुने महानुभावहरूका लागि दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पाँचौं भाव भनेको विद्या बुद्धिसँग सम्बन्धित भाव हो, सन्तान, इष्ट मित्र र साधनासँग सम्बन्धित भाव हो। विशेष परीक्षा अथवा सेयर मार्केट कलासँग सम्बन्धित भाव पनि पाँचौं भाव हो। त्यही चन्द्रमा भइरहँदाखेरिको अवस्थामा आज तपाईहरूमा पनि साहस र ऊर्जामा वृद्धि हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई हराउनका लागि निकै राम्रो ऊर्जा तपाईहरूलाई मिल्ने दिन पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय देखिएको छ। खास गरी तपाईहरूले महत्त्वपूर्ण ठाउँमा आफ्ना कुराहरू राख्ने समय पनि रहेको छ। तपाईहरू गृहस्थीका लागि विशेष सन्तति पक्षबाट राम्रो हुन सक्छ अथवा सन्तति पक्ष आदिबाट केही खुसीका कुराहरू प्राप्त गर्न सक्ने अथवा उनीहरूलाई तपाईहरूले केही ज्ञान अर्ती दिइरहँदाखेरि राम्रो हुने समय पनि देखिएको छ। तपाईहरूले सम्पन्नताका साथमा आफ्नो काममा क्रियाशील रहन सक्नुहुनेछ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय देखिएको छ। आजको दिनमा तपाईहरूले गरेको मेहनत पूर्ण खेर जाँदैन। पशु चौपाय दोपाय आदि तपाईहरूले विशेष सम्हाल्न सक्ने खालको समय देखिएको छ। अथवा कृषक वर्गले केही धन प्राप्तिका लागि मेहनत गर्दाखेरि राम्रो समय पनि हो। तपाईहरूले पनि प्रतिस्पर्धा चाहिँ गर्नुपर्नेछ। प्रतिस्पर्धामा विजयी बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने समय तपाईहरूका लागि कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि हो र तपाईहरूका लागि मध्यम भाग्यबलको समय देखिन्छ। सरकारी क्षेत्रमा रहनेहरूका लागि चाहिँ तपाईहरू सेवामूलक काममा क्रियाशील हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबलको समय हो। राजनीति क्षेत्रमा रहने महानुभावका लागि पनि उत्तम भाग्यबलको समय देखिएको छ। तपाईहरूले हरेक शत्रुहरूलाई सबक सिकाउन सक्नुहुनेछ र शत्रुलाई सजिलै हराउन सक्ने महत्त्वपूर्ण समय पनि देखिन्छ। रोकिएका कामलाई बनाउनका लागि, केही काम सुरु गर्नका लागि राम्रो समय पनि देखिएको छ र अरूको हित गरेर आफूले पनि केही सम्मान लिनुपर्ने समय आज तपाईहरूका लागि पनि हो। आकस्मिक भौतिक चिजवस्तु प्राप्तिको समय देखिएको छ। केही चिजवस्तुहरू आर्जन गर्ने समय हो यसरी भन्न मिल्छ। सेयर बजार आदिमा तपाईहरूको केही ध्यान केन्द्रित हुन सक्ने खालको समय अथवा सेयर बजारलाई लिएर केही चिन्ता लिनुपर्ने खालको समय पनि देखिएको छ। यदि पहिलेदेखि त्यही क्षेत्रमा तपाईहरू हुनुहुन्छ भनेको स्थितिमा हो यो। आजको दिनमा विद्या बुद्धिको क्षेत्रमा रहने महानुभावहरूका लागि, शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। अब यसो भन्दै गर्दा तपाईहरूले आफूले गर्ने मेहनत गर्नुहोला। तपाईहरू अलिकति केही न केही आलो काँचो ज्ञानले होइन, पाकेको ज्ञान लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। हलुका निलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जामा वृद्धि हुन्छ। पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय देखिन्छ। आज गृहिणी वर्गका लागि चाहिँ बेलुकातिर अलिकति अधम भाग्यबल देखिएको छ। दिनभरि ठिकै भए पनि बेलुकातिर सम्झाउनु पर्ला अरूलाई। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
आज मिथुन राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज शुक्ल पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। चतुर्थ भाव भनेको भूमि, भवन, माता, अचल सम्पत्ति, वाहन सँग सम्बन्धित भाव हो। घरेलु सुख मिल्छ कि मिल्दैन भनेर जानकारी मिल्ने भाव पनि हो। आज अन्य ग्रहको प्रभाव हेर्दा सोच्दै नसोचेका कुनै पनि काममा आफू लागि पर्नुपर्ने अवस्था नआउला भनेर भन्न सकिन्न, अथवा तपाईहरूले नसोचेको काममा खट्नुपर्नेछ। अरूको फाइदाका लागि पनि आफू जागरुक भइदिनुपर्छ भन्ने खालको समय देखिएको छ। व्यक्तिगत उन्नति प्रगतिका लागि सही काममा परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ। आज आफूले प्रतिभा प्रदर्शन गर्नुपर्ने खालको समय पनि देखिएको छ। आज घरिघरि तपाईहरूमा मानसिक तनाव र चिन्ताले जरो गाड्ने समय पनि रहेको छ। आज तपाईहरू उन्नति प्रगतिमा अगाडि बढ्दै गर्दा गोपनीय बाटो हिँड्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आत्मबल दह्रो बनाएर तपाईहरू काममा अगाडि बढ्दा राम्रो हुनेछ। विगतमा आफूले दिएको वचनलाई पुरा गर्नुपर्ने खालको समय हो, अथवा विगतको तपाईहरूले चाहिँ आफ्ना कुराहरूलाई सही बनाउनुपर्छ भन्ने खालको दिन पनि हो। भन्नुको मतलब आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्नु राम्रो हुनेछ। कुनै पनि महत्वाकांक्षी योजनालाई कार्यान्वयन गर्नका लागि आजको दिनमा आफू घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अघि बढ्नुपर्छ। एकल काँटे भावमा अगाडि बढ्दै गर्ने व्यक्तिहरूलाई सम्झाउनु पर्ने समय तपाईहरूका लागि देखिन्छ। हुन त तपाईहरूले सम्झाइरहँदा उल्टै तपाईहरूलाई वचन पनि लगाउन सक्छन्। आज अरूको भनाइ पनि सामान्य रूपमा खानुपर्छ, तर तपाईहरूले हार पटक्कै नखानुहोला। आज तपाईहरूले घरमै बसेर विभिन्न कामहरू सम्पादन गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज आफ्नै बलबुतामा काममा अगाडि बढ्नुभन्दा पनि जान्ने बुझ्नेको राय लिने महानुभावहरू सफल हुन सक्ने चान्स ज्यादा रहनेछ। आज तपाईहरू आत्तिन सक्नुहुन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकातिर रेस रागमा विशेष कन्ट्रोल गर्नुपर्छ। कसैले तपाईहरूलाई अप्ठ्यारो पार्न सक्ने अथवा तपाईहरूलाई नराम्रो गर्न खोज्छन् कि भन्ने खालको समय पनि हो। र आज कुरा काट्ने व्यक्तिहरूबाट अलि जोगिनुपर्छ है भन्ने समय हो। खुट्टा तान्ने व्यक्तिहरू ज्यादा जागरुक रहनेछन्। राजनीति र सामाजिक क्षेत्रमा पनि तपाईहरूको चर्चा ज्यादा हुन सक्छ। राम्रो चर्चा भन्दा पनि गलत तरिकाले कसैले व्याख्या गरिदिन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज त्यसैले पनि तपाईहरूले शत्रुहरूबाट बच्नुपर्छ। रोजगार क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा रोजगारको खोजीमा हुनुहुन्छ भने पनि आज निकै सचेत र सतर्कताका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। शिक्षा दीक्षा प्राप्तिका लागि आजको समय ठिकै हो, तर आज कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै गर्दा अलि सचेत रहनुहोला, नियम र अनुशासनमा रहनुपर्छ। न्यून भाग्यबल शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। आज श्रमिक वर्गका लागि मध्यम भाग्यबल देखिएको छ। धेरै मेहनत गर्नुपर्छ, कम्ती फाइदा मिल्छ। आज पहेँलो रङको धेरैभन्दा धेरै प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावका लागि उत्तम भाग्यबलको समय हो। आफूले गरेको दैनिक कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 40% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। तृतीय भावमा चन्द्रमा ग्रह रहँदा तृतीय भाव भनेको पराक्रमसँग सम्बन्धित भाव हो र आफूभन्दा साना भाइ बहिनीसँग सम्बन्धित कला गलासँग सम्बन्धित भाव हो। विशेष केही जिम्मेवारी तपाईहरूलाई मिल्न सक्ने भाव हो। अन्य ग्रहको प्रभावले गर्दा आज तपाईहरूमा घरिघरि शिथिलता आइरहेको थियो भने पनि ऊर्जावान तरिकाले अगाडि बढ्न सक्ने दिन हो। भन्नुको मतलब तपाईहरूलाई अरूले शिथिल बनाउन खोज्ने, जस्तै केही कुराहरू लगाएर अथवा तपाईहरूको चाहिँ दिमाग भुटिदिएर हो त्यस्तो काम गर्न सक्छन्, तर तपाईहरू जोगिन भने सक्नुहुनेछ। चुनौतीलाई चिर्दै अगाडि बढेर लाभ लिने समय देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि हो। प्रतियोगितामा जित हासिल गर्ने समय हो। आज यसो भन्दै गर्दा फेरि आफूले लत्तरखाजी चाहिँ गर्न हुँदैन। आफ्नो निर्णयमा अगाडि बढ्नुपर्ने समय देखिएको छ। आफूले फाइदाका लागि गरिएको कामबाट नराम्रो होइन कि राम्रै लाभ लिन सक्नुहुनेछ। पराक्रम बढ्ने भएका कारणले पनि तपाईहरूलाई काम गरिरहन मन लाग्न सक्छ अथवा आज त्यतिकै बसेर हुँदैन, केही नयाँ कुराहरू सोच्नुपर्छ भन्ने यो प्रकारको भाव आउने समय हो। दाजुभाइ बन्धुबान्धव आदिबाट तपाईहरूलाई केही साथ मिल्न सक्छ, सहयोग मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। आज केही लेनदेनको वातावरण तपाईहरूमा बढ्न सक्छ अथवा लेनदेनको वातावरण रहन सक्छ भन्ने खालको समय देखिन्छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। आज आफूले कमाएको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। पारमार्थिक काममा जोड दिनु राम्रो हुन्छ अथवा पारमार्थिक काममा विशेष सक्रियता बढाउनु राम्रो हुनेछ। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्न सक्छ भन्ने समय देखिन्छ। घरायसी कुनै पनि काम धन्दामा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। दम्पतिका बीचमा भइरहेका विविध समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज मित्रवर्ग आदिबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। मित्रवर्गलाई पनि केही साथ दिन सक्नुहुन्छ र अप्ठ्यारोमा परेका बेला सहयोग गरागर हुने समय पनि देखिन्छ अथवा यस्तो प्रबल समय हो। क्षेत्रगत हिसाबमा खेल क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। जोसिलो, हँसिलो, खुसिलो बनेर आफ्ना काममा लगनशील बनेर अगाडि बढ्न सक्ने समय हो। वैदेशिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहन सक्छ। केही गुनासाहरू थिए भने अरूलाई सुनाउन पनि सक्नुहुनेछ र वैदेशिक क्षेत्रप्रतिको काममा केही लगाव राख्ने महानुभावहरू आफ्नो उमेर, बल, वयस अनुसार अगाडि बढ्दै हुनुहुन्छ। उत्तम भाग्यबलको समय तपाईहरूका लागि हो। प्रेमी प्रेमिकाका लागि मध्यम भाग्यबलको समय देखिन्छ। सामान्य शङ्का उपशङ्काका बावजुद पनि सम्बन्ध टिकाउने समय हो। राजनीतिक सामाजिक क्षेत्र पनि मध्यम भाग्यबल भएको तपाईहरू त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि देखिन्छ। आज रोजगार क्षेत्रमा अलि बेसी ज्यादा मेहनत दिनुपर्नेछ। शिक्षा क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबलको समय देखिन्छ। आज साथीभाइ आदिसँग घुलमिल हुन सक्ने समय विद्यार्थीवर्गलाई हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइन्छ। श्रवण गर्दै अघि बढ्नुहोला। आज शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। द्वितीय भाव भनेको पैतृक सम्पत्तिसँग सम्बन्धित भाव पनि हो, कुटुम्ब बाणीसँग सम्बन्धित भाव हो। तपाईहरूले मिठो नमिठो कस्तो बोल्नुहुन्छ भनेर जाँच्न सक्ने भाव पनि हो। आज तपाईहरूलाई अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि केही न केही गर्दै भन्दै आइरहेका काममा समस्या परिरहेको थियो भने ती कामहरूलाई अथवा काम सम्पन्न गराउनका लागि तगारो ल्याउने खोज्ने ती व्यक्तिहरूलाई तपाईहरूले चाहिँ केही मिलाएर अगाडि बढाउन सक्नुहुन्छ अथवा त्यो तगारोलाई पनि हटाउने र काम पनि बनाउने यस्तो प्रकारको समय देखिन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्ने महत्त्वपूर्ण समय पनि हो। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्ने समय पनि रहेको छ। आज परिश्रमको बलमा प्रतिस्पर्धा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। केही दौडधुपमा विजय तपाईहरू हुन सक्ने अधिक संकेत सम्भावना बोकेको समय देखिएको छ। भौतिक साधन जुट्ने समय पनि देखिन्छ अथवा तपाईहरूले पनि केही चिजवस्तुहरू जोड्नका लागि मेहनत गर्न चाहनुहुन्छ भने नराम्रो समय होइन। आज तपाईहरूले सही अभिव्यक्ति दिन सक्नुहुन्छ अरूलाई भन्ने खालको समय पनि देखिएको छ। कला कौशलको माध्यमबाट अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। प्रतिष्ठा वृद्धिको समय तपाईहरूका लागि देखिएको छ। आँट हिम्मतमा वृद्धि हुने भएका कारणले पनि जोसुकै तपाईहरूको अगाडि टिकिरहन सक्छन् भनेर भन्न सकिँदैन। आजको दिनमा विचारले अरूलाई पेल्न सक्नुहुन्छ। विचार अथवा तार्किक क्षमतामा वृद्धि हुनेछ। हाकेताकेका कामधन्दामा विशेष तपाईहरू सफल बन्न सक्ने समय पनि रहेको छ। लामो यात्राको प्रक्रियालाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। आफ्नो गुमेको अधिकारलाई आफूतिर फर्काउन सक्ने समय पनि हो। केही प्रतिष्ठा जोगाउने समय पनि तपाईहरूका लागि देखिएको छ। केही सम्झौता गर्नु परे तापनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ मन मस्तिष्कमा अरूलाई राख्नुपर्ने समय पनि हो। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुनेछ। आज केही साथीभाइ आदिसँग जमघट गर्नुपर्ने समय पनि हो अथवा अरूलाई तपाईहरूले चाहिँ केही अर्ती पनि दिन सक्नुहुन्छ जमघटका बीचमा। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, समाजसेवा गर्ने महानुभावहरू हुनुहुन्छ। आज राजनीतिमा चाहिँ न्यून भाग्यबलको समय देखिन्छ। तपाईहरूले काम गर्दै जाँदा होसियारी अलि अपनाउन सक्नुहुन्न कि भन्ने अवस्था रहन्छ, जसले गर्दा अरूले चिप्ल्याउन सक्छन्। तर तपाईहरू होसियारी रहनुभयो भने, आज बरु कम्ती बोल्नुभयो भने केही राम्रो हुन सक्छ। आज रोजगार क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबलको समय देखिन्छ। विशेष तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावका लागि पनि उत्तम भाग्यबलको समय हो। आजको दिनमा तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनुपर्छ। आफ्नो विषयवस्तुमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ। विषयवस्तुभन्दा बाहिर मोडिनु हुँदैन अनि राम्रो हुन्छ। श्रमिक वर्गका लागि मध्यम भाग्यबलको समय देखिन्छ। अरूले केही हेपे जस्तो तुच्छ वचन लगाउन सक्छन्, तर आफ्नो कामबाट लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्र ठिक छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन कन्या राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको प्रभाव हेर्दा ठिकै समय पनि देखिन्छ। तपाईहरुको आफ्नै भाव जस्तै शरीर, रूप, रङ, आकृतिसँग सम्बन्धित भावमा चन्द्रमा ग्रहको प्रभाव रहनेछ। हुन त तपाईहरुमा पनि आज प्रतिष्ठामा वृद्धि हुने समय देखिन्छ। कन्भिन्स गर्ने पावर बढ्छ, जसले गर्दा अरूलाई सहजै प्रभावमा पारेर आफू काममा अगाडि बढ्न सक्नुहुनेछ र लाभ पनि लिन सक्ने समय हो भने पारिवारिक भेटघाटको समय भन्न मिल्छ, तर तपाईहरू टाढा हुनुहुन्छ भने त्यो सम्भव नहुन पनि सक्छ अथवा त्यस्तो विचार आउन सक्छ, केही भेटघाट गर्न पाए हुन्थ्यो भन्ने यो भाव तपाईहरूमा रहनेछ। विशेष व्यक्तित्वलाई आफ्ना कुराहरू राख्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज आत्मविश्वास बढ्ने समय पनि तपाईहरूका लागि देखिएको छ। सही आत्मविश्वासका साथमा काममा अगाडि बढ्ने व्यक्तिहरूले पछुताउनु पर्दैन। स्वादिष्ट भोजन प्राप्तिका केही अवसर मिल्ने समय पनि हो अथवा त्यो अवसर तपाईहरूलाई नमिले आफैले त्यस्तो अवसरहरू बनाउन सक्ने समय पनि देखिन्छ। केही खानपानमा आफैले स्वाद खोज्न सकिन्छ भन्ने खालको समय पनि देखिएको छ। प्राय विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। गृहिणी वर्गका लागि आजको समय नराम्रो होइन। तपाईहरूले सहयोगी आदिबाट सहयोग पनि प्राप्त गर्न सक्ने र गृहिणी वर्गले पनि केही खुसी महसुस गर्न सक्ने खालको समय देखिएको छ र गृहिणी वर्गका लागि उत्तम भाग्यबलको समय पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका शुभचिन्तकहरू बन्ने समय देखिएको छ अथवा प्रवास क्षेत्रमा तपाईहरूको ध्यान रहनेछ। उत्तम भाग्यबलको समय त्यहाँ पनि रहन्छ। अलिक खेल क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ मध्यम भाग्यबल मात्र रहेको छ। घरिघरि तपाईहरूमा डर र त्रास ज्यादा रहनेछ। चोटपटकबाट चाहिँ सामान्य बच्नुपर्नेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। आज प्रेम क्षेत्रलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले आफूले खुसी अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज हडबड गर्नु हुँदैन। हडबडले चाहिँ काममा गडबड हुन सक्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उत्तम भाग्यबलको समय देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही तपाईहरूमा एनर्जीमा वृद्धि हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले आज लाभ लिने समय देखिएको छ। विशेष आफ्नो मानसिकतालाई सही बनाउन सक्ने समय पनि देखिन्छ। धर्मकर्मप्रति विशेष तपाईहरूको आस्था ज्यादा रहनेछ। आज सामूहिक रूपमा कुनै काम गर्दै हुनुहुन्छ अथवा सङ्गठन बनाएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। आज जस्तै तपाईहरूले दैनिक रोजगार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूमा काम शक्तिमा वृद्धि हुन्छ भन्ने खालको समय पनि हो। नआत्तिनुहोला। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहन्छ।
लिब्रा, तुला राशि।
आजको दिन तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको प्रभाव हेर्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ र 12औं भाव भनेको खर्च, भोग, विलास, हानि, धननाश, मोक्षसँग सम्बन्धित भाव पनि हो। त्यही चन्द्रमा रहिरहँदा आज अत्याधिक मेहनत गर्नुपर्छ है भनेर सङ्केत दिइरहेको दिन देखिन्छ। जीवनसाथीसँगको सम्बन्धलाई आज मजबुत बनाउने प्रयास आफैले गर्नुपर्छ। सानो हेलचक्राइले गर्दा आफूले दुःख पाउनुपर्ने अवस्था आउन सक्नेछ। आज पारिवारिक भ्रमणका लागि केही योजना बनाउन मन लाग्ने हुन सक्नेछ। गृहिणी वर्गले घरायसी काम धन्दामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। कुनै पनि सामाजिक काममा संलग्न भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। समाज सेवामा अगाडि बढ्दै गर्दाखेरि सामान्य तपाईहरूलाई आफूलाई खुसी त मिल्ला, तर अरूले तपाईहरूको जरो काट्न पछि पर्दैनन्। दाम, इनाम, प्रतिष्ठा प्राप्तिका लागि अगाडि बढ्दै गर्दाखेरि पनि आज निकै जोगिनु पर्नेछ। तपाईहरूले आफूले गरेको काममा पनि जोगिनुपर्छ। हरेक व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि जोगिनु पर्नेछ। कडा मेहनत गर्नुपर्छ। उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका त मिल्ला, तर आज आफ्नो पद ओहदामा रहेका कोही पनि व्यक्तिहरू जस्तै आफू सरह पद ओहदामा रहेका व्यक्तिहरूसँग आफूले सल्लाह गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज मैमत्ता देखाउन खोज्ने व्यक्तिहरूलाई तपाईहरूले केही सम्झाउने प्रयास गर्दै गर्दाखेरि पनि अलिक कहीँ त्यहीँनिर पनि नराम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था हो। रुपैयाँ पैसा सापटी लेनदेनमा विवादको सङ्केत देखिन्छ। अथवा तपाईहरूले आजको दिनमा कसैलाई पैसा दिनुभयो भने त्यही पैसाले सम्बन्ध तपाईहरूको बिगार दिन सक्छ, सप्रन भने अलि सक्दैन। यो कुरामा ध्यान दिनुहोला। त्यसैले आजको दिनमा यदि व्यवहार नै गर्न पर्यो भने अरू घर परिवारका सदस्यको हातबाट गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आफूले नजानेका कुराहरूमा होइन, आफूले जानेका कुनै पनि कुरामा, जानेका काममा नै अगाडि बढ्नु र त्यो कामका लागि आफूले प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूले प्राविधिक कुनै पनि काममा अगाडि बढ्दाखेरि पनि होस पुर्याउनु चाहिँ पर्छ, यो कुरामा ध्यान दिनुहोला। अनि आज सेतो रङको प्रयोग गर्नुहोला अथवा हल्का रातो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ, सही एनर्जी तपाईहरूमा आउँछ। उत्तर दिशातिर फर्किएर तपाईहरूले दैनिक कामलाई अगाडि बढाउनुहोला। तर बिल्कुल नयाँ कामको थालनी आजको दिनमा त्यति राम्रो मानिँदैन। जीवनमै पहिलोपल्ट कुनै पनि काम सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने यसले तपाईहरूलाई क्षणिक मात्रै आनन्द दिन्छ, क्षणिक मात्रै खुसी दिन्छ। पछि यही कामले गर्दा तपाईहरू धुरु धुरु रुनुपर्ने अवस्था आउन सक्नेछ। त्यसैले आत्तिने होइन, हामीले जोगाउने यी कुराहरू बोलिरहँदा आफू जोगिएर अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि अरूको कामबाट लाभ लिँदै हुनुहुन्छ भने उत्तम भाग्यबलको समय तपाईहरूका लागि हो। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय हो। हरेक चोट पटकबाट बच्नुपर्ने खालको समय देखिन्छ। आज प्रेमी प्रेमिकाका लागि न्यून भाग्यबलको समय पनि देखिन्छ। त्यसैले आज कम्ती बोल्नुपर्छ, धेरै अरूको कुरा सुन्नुपर्नेछ। आज रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि मध्यम भाग्यबलको समय देखिन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज न्यून भाग्यबलको समय हो। धेरै मेहनत गर्दा मात्र लाभ मिल्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 40% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आज वृश्चिक राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। 11औं भाव भनेको आम्दानीसँग सम्बन्धित भाव हो। धन प्राप्त हुन्छ कि हुँदैन भनेर आफूले विचार गर्ने भाव, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सम्बन्धित भाव पनि हो। आजको दिनमा तपाईहरूले चाहिँ प्राप्त भएको धनलाई सही सदुपयोग गर्ने प्रयासका साथमा अगाडि बढ्नुपर्नेछ। अरूले तपाईहरूका कुराहरूलाई पत्याउन सक्छन् भन्ने समय हो, तर पत्याउँछन् भन्दैमा जसो पायो त्यसै चाहिँ गर्न हुँदैन। हुन त राज्यस्थानमा चन्द्रमा छ, शुभ फल प्राप्तिका लागि केही मेहनत पनि गरेर अगाडि बढ्नुपर्छ। जति लगनशील बनेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुन्छ। लगनशीलताको खाँचो तपाईहरुको जीवनमा देखिएको छ। आँटेका, हाँकेका, ताकेका काममा तपाईहरु सफल बनेर अगाडि बढ्न सक्नुहुनेछ। जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। जस्तै भन्नुको मतलब तपाईहरु कुनै पनि काममा अगाडि बढ्दा आफूभन्दा कोही जान्ने व्यक्ति छन् भने भर्सक उनीहरूको कुरा पनि सुन्नु राम्रो हुन्छ। यदि उचित लाग्यो भने त्यही अनुसार पनि तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। प्रशासनिक काममा केही विलम्ब भए तापनि बिस्तारै तपाईहरुलाई अन्तिममा चाहिँ राम्रो हुन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अरूबाट सहयोग लिनुपर्छ, त्यहाँनिर पनि लाभ नमिल्ने भन्ने चाहिँ होइन। विभिन्न भौतिक साधनहरू जुटाउने समय हो। भौतिक स्रोत साधन आदिको प्रयोग गरेर लाभ लिने समय तपाईहरुका लागि देखिएको छ। आज भने जस्तो सफलता प्राप्तिको दिन चाहिँ हो, फेरि समयले साथ चाहिँ दिएको छ, आफूले लत्तो चाहिँ पटक्कै छोड्नु हुँदैन। आज आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्ने, ऋण सापटी लिन दिनका लागि पनि केही हदसम्म राम्रो समय देखिएको छ। आज गरेको व्यवहारले तपाईहरुलाई केही दीर्घकालिक लाभ पनि दिन सक्छ। आज प्रयोग भएका कुनै पनि भौतिक चिजवस्तु आदिको सुरक्षा चाहिँ गर्नुहोला। कुनै पनि एउटै कुरालाई लिएर ज्यादा घोत्लिरहनु चाहिँ राम्रो हुँदैन। र तपाईहरुले कुनै पनि काम गर्दाखेरि घरभन्दा बाहिरका काममा योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले श्रमबाट नै लाभ लिन सक्ने समय हो र अरूलाई पनि काममा लगाएर विशेष लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरु श्रमिक वर्गका लागि श्रम क्षेत्रमा देखिएको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय देखिएको छ। ठिकठिकै मात्रै तपाईहरुलाई सफलता मिल्छ। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, विशेष गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिएको छ। आज केही नयाँ प्रस्तुतिहरू तपाईहरुले दिन सक्ने खालको समय पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि मध्यम भाग्यबलको समय देखिन्छ, किनभने ठिक्क मात्रै बोल्नुपर्छ, आज सही व्यवहार गर्नुपर्छ भन्ने समय हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन। बेलैमा घरका कामलाई निम्ट्याएर बाहिरी काममा खट्नुपर्छ। आज धेरै काममा यताउता लछारपछार भइरहँदा शरीर गलेको अनुभव पनि तपाईहरुलाई हुनेछ। राजनीतिक प्रभाव बढ्ने समय हो। त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज अरूबाट पनि तपाईहरुलाई केही आश्वासन मिल्न सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई भन्ने हो, अरूको उद्धार गरेर सेवा गरेर अगाडि बढ्नुहोला। तपाईहरू रोजगारको खोजीमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय देखिएको छ। विद्यार्थीवर्गका लागि शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। पठन पाठन मेहनतबाट राम्रो हुन्छ भने तपाईहरू अभिभावक वर्गले सन्तति वर्गबाट पनि केही लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
आज धनु राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
अन्य ग्रहको प्रभाव हेर्दा आजको समय नराम्रो होइन। विशेष शुक्ल पक्षको चन्द्रमा पनि हो। दशम भाव भनेको सरकार, पिता, रोजगार र राम्रो कर्मसँग सम्बन्धित भाव हो। आजको दिनमा यश मान प्राप्तिका लागि पनि नराम्रो समय चाहिँ होइन। आफूले गरेको प्रयास अनुरूप नै तपाईहरू सफल बन्ने समय देखिन्छ। आज भूमि, वाहन आदि प्राप्तिका लागि पनि केही मेहनत गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ भने राम्रो समय हो। अथवा तपाईहरूले चाहिँ कतै आफूसँग भएको वाहन आदिलाई प्रयोग गरेर लाभ लिन चाहेको खण्डमा राम्रो हुने देखिएको छ। रोजगारको प्रयास तपाईहरूका लागि देखिन्छ। रोजगारको प्रयासमा केही सफलता पनि मिल्न सक्छ, केही खुसी मिल्न सक्छ भन्ने खालको समय देखिएको छ। प्रयत्न गर्दा मेहनतको फल नमिल्ने समय होइन। त्यसैले आज लाभगत वस्तु प्राप्तिका लागि अगाडि बढ्नुपर्नेछ। आज परिश्रम गर्नुपर्छ। श्रमिक वर्गका लागि निकै राम्रो समय देखिएको छ। आज मेहनतको बलमा अन्तिममा लाभ प्राप्त भएर सुख प्राप्तिको समय देखिन्छ। आज सामाजिक दायित्व तपाईहरूमा बढ्ने समय हो र आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले लामो समयदेखि कुनै पनि कामको प्रतीक्षा गर्नुभएको थियो, लामो समयदेखि काम बनिरहेको थिएन भने त्यो काम बनाउनका लागि पनि राम्रो समय देखिएको छ। कीर्तिमानी काम गरेर अरूको मन लोभ्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रताको हात अगाडि बढाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले आफूतिर केन्द्रित गर्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा स्वादिष्ट भोजन प्राप्तिका लागि पनि राम्रो समय देखिएको छ। आज स्वादिष्ट भोजन ग्रहण गर्ने केही अवसर प्राप्त गर्न सक्ने खालको समय पनि रहेको देखिन्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। सरुवा बढुवा आदिका लागि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय पनि देखिन्छ। आज राजनीतिक सेवा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने समय हो। आजको दिनमा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि काममा मेहनत गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आज आर्थिक लाभका लागि चालेको कदममा सफलता मिल्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेल क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय देखिन्छ। तपाईहरूले गरेको मेहनतको फल खेल क्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा त्यो क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिएको छ। यदि तपाईहरूसँग उमेर, बल, वैंश छ, विशेष तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमै हुनुहुन्छ भने उत्तम भाग्यबलको समय देखिएको छ। तपाईहरू गृहिणी वर्गका लागि पनि राम्रै समय देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई मध्यम भाग्यबलको समय देखिन्छ। शिक्षा क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने काम पनि सफल बनाउन सक्नुहुन्छ भने शिक्षा क्षेत्रलाई पनि सफल बनाउन सक्नुहुन्छ। उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नवम भाव भनेको भाग्य, उच्च विद्या अनि दैवीय सहायता, धर्म, गुरु भक्ति, ऐश्वर्यसँग सम्बन्धित भाव हो। आजको दिनमा तपाईहरूले अन्य ग्रहको प्रभाव हेर्दा इष्टमित्रको केही साथ प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो, तर तपाईहरू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा आफूले निकै झुकाव राख्नुपर्छ भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले अरूलाई आफूतिर केन्द्रित गर्नका लागि केही सहज हुने खालका सरल खालका कर्म गर्नुपर्छ, काम गर्नुपर्छ। धेरै सारा गाह्रा अप्ठ्यारा कुराहरूलाई तपाईहरूले अरूको माध्यमबाट सफल बनाउने प्रयास गर्नुपर्छ। यसरी बुझ्नुहोला। परोपकार क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ अथवा तपाईहरूलाई परोपकारमा अगाडि बढ्ने इच्छा जागृत हुन सक्नेछ। धार्मिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरू जागरुक भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। पहिलेदेखि रोकिएका कुनै पनि कामलाई सम्पादन गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। आज घरायसी सुख सुविधाको अनुभूति तपाईहरूलाई हुन सक्ने खालको समय पनि देखिएको छ। सही काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र आदिसँग भेटघाटको समय पनि देखिएको छ अथवा टाढा हुनुहुन्छ भने तपाईहरूले उनीहरूलाई कुनै न कुनै माध्यमबाट सम्पर्क गर्न रुचाउने समय पनि देखिन्छ। आजको दिनमा व्यापारी वर्गका लागि आर्थिक पक्ष सबल पनि देखिएको छ अथवा तपाईहरू कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने ग्राहक वर्गलाई आफूतिर केन्द्रित गर्न निकै बलियो समय देखिएको छ अथवा तपाईहरूले उत्तम भाग्यबल पनि प्राप्त गर्ने भएका कारणले आफ्ना इष्टदेवको आशीर्वाद लिनु राम्रो पनि हुनेछ। नयाँ कामको जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ अथवा नयाँ नयाँ काममा अगाडि बढौँ भन्ने यो प्रकारको भाव पनि तपाईहरूमा आउन सक्ने खालको समय चाहिँ देखिएको छ। पहिलेदेखि आफूले चाहिँ कुनै पनि कामप्रति शङ्का गरिराख्नु भएको थियो भने त्यही शङ्का गरेको काममा नै अगाडि बढ्नुपर्ने खालको समय पनि देखिन्छ। दाजुभाइ, दिदीबहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय पनि देखिन्छ। आज सुखद यात्राको सम्भावना पनि हो अथवा तपाईहरू कतै यात्राका लागि अगाडि बढ्न चाहने व्यक्ति हुनुहुन्छ अथवा अगाडि बढ्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। तपाईहरूले सम्मानजनक कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। भन्नुको मतलब अरूले खुसीले दिएको काम गर्ने श्रमिक वर्गका लागि राम्रो हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ आज मध्यम भाग्यबलको समय देखिन्छ। घरिघरि तपाईहरूलाई आफूले गरेको कामबाट नै अल्छी लागेको महसुस हुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय हो। आफूले अत्याधिक मेहनत गरेर अगाडि बढ्नुपर्छ। हुन त तपाईहरूले अलिकति चोटपटकबाट पनि बच्नुपर्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेलाई उत्तम भाग्यबलको समय हो, लाभ मिल्नेछ। आज गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। शिक्षा प्राप्तिका लागि उत्तम भाग्यबलको समय हो। विद्यार्थी वर्गले आज एक अर्का बीचमा छलफल गरेर साथीभाइसँग ज्ञान लिएर पनि अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आज कुम्भ राशि हुने महानुभावका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। आठौं भाव भनेको आयु कष्टसँग सम्बन्धित भाव हो, विदेशसँग सम्बन्धित पनि भाव हुन्छ भने गुप्त धन, गुप्त रोग, गुप्त विद्यासँग सम्बन्धित भाव हो। आज अन्य ग्रहको प्रभाव हेर्दा विशेष कुनै पनि काममा खटिरहँदाखेरि ज्यादा शङ्का त्यो कामप्रति हुन सक्ने खालको समय देखिएको छ। अरूको उद्धारार्थ खट्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। काममा केही चुनौतीसँग ज्यादा जुझ्नुपर्नेछ। आज तपाईहरुलाई लाभ सामान्य मात्र हुन्छ, धेरै हानिको संकेत देखिन्छ। अब यसो भन्दै गर्दा काममा नै अगाडि नबढ्ने त भन्ने चाहिँ हुँदैन। तपाईहरुले जाने जति, बुझे जति, खटे जति काममा चाहिँ सामान्य रूपमा चाहिँ लाभ मिल्छ अथवा जानेको काममा चाहिँ हुन्छ भन्नुको मतलब जान्दै नजानेका कुनै पनि जीवनमै पहिलोपल्ट गर्ने काममा चाहिँ हात नलगाउनु नै तपाईहरुका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। आज गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। साथीभाइ आदिले अप्ठ्यारो समयमा साथ दिन्छन्, केही चुनौतीहरूलाई पार लगाउन सकिन्छ भन्ने पनि समय चाहिँ देखिन्छ। अरूले सामान्य साथ दिँदा तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ, यो पनि हो। तर स्वार्थी व्यक्तिहरूबाट चाहिँ अलि टाढा रहनुपर्छ। स्वार्थी व्यक्तिले तपाईहरुलाई सताउन सक्छन् भन्ने खालको समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले झिना मसिना समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। गोप्य गोप्य रहस्यात्मक कुराहरूमा अगाडि बढ्दै गर्दा अरूले चाहिँ तपाईहरुको चासो पनि लिन सक्छन्। यसले के काम गर्दैछ, कसरी कमाउँदैछ भनेर तपाईहरुको खेदो खन्न सक्ने खालको समय पनि देखिएको छ। नराम्रो भ्रम फैलाउन खोज्ने व्यक्तिहरूबाट अलि दूर रहने, रिसाउने, झर्किने भन्दा पनि आज हाँसी हाँसी त्यसको जवाफ दिने प्रयास गर्नु तपाईहरुका लागि जित हुनु हो। आज बाटो काट्दा धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै सचेतता अपनाउनु पर्ने खालको समय देखिएको छ। आज थोरै सानो मात्रै गल्ती भयो भने पनि त्यसले भयानक रूप पनि लिन सक्छ, यो कुरामा ध्यान दिनुहोला। त्यसैले भरसक गल्ती नै नगर्ने प्रयास गर्नु राम्रो हुनेछ। बोल्दै गर्दा, कसैलाई केही अर्ती उपदेश दिँदै गर्दा अथवा अरू कतै विवादमा परिरहेका छन् त्यहाँ आफू गएर सामेल हुँदै गर्दा निकै होस पुर्याउनुपर्छ। तपाईहरूलाई आज छेउमा बस्नेले राम्रो बोले जस्तो गर्छन्, तर उल्टै तपाईहरूलाई चाहिँ अप्ठ्यारोमा पार्न खोजिरहेका पनि हुन सक्छन्। यस्ता कुराहरूमा पनि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने अरूले तपाईहरूप्रति हेर्ने दृष्टिकोणमा केही सुधार आउँछ। तपाईहरूलाई केही नराम्रो गर्न खोजिरहेका थिए भने उनीहरूमा सुभाव, राम्रो भाव आउँछ अनि तपाईहरू काममा अगाडि बढ्न पनि सक्नुहुन्छ। उत्तर दिशातिरबाट दैनिक काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा बिल्कुल तपाईहरूले चाहिँ घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्ने खालको समय पनि हो। आज कसैले तपाईहरूलाई फसाउने प्रयास गर्न सक्ने खालको समय देखिएको छ। सङ्कट व्यवस्थापनका लागि चालिएको प्रयासमा पनि बाधा हुने समय देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर पनि उतै काममा पनि काहीँ न काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्ने खालको देखिएको छ अथवा अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि न्यून भाग्यबलको समय हो। श्रमिक वर्गका लागि मध्यम भाग्यबलको समय देखिन्छ। रोजगार क्षेत्रमा रहनेलाई न्यून भाग्यबलको समय हो भनेको आफ्नै रोजगार क्षेत्रबाट आफ्नै कामबाट चाहिँ सामान्य राम्रो होला, तर खोजीमा रहनेलाई नराम्रो समय भन्न मिल्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 40।
पाइसेस मीन राशि।
आज मीन राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सातौं भाव भन्नाले विशेष साझेदारीसँग सम्बन्धित भाव पनि हो अनि दैनिक रोजगार, व्यापार, पार्टनरसिप र काम शक्तिसँग सम्बन्धित भाव पनि हो। विशेष तपाईहरूले आजको दिनमा आफ्नो कामलाई फत्ते गर्न सक्ने खालको समय चाहिँ देखिन्छ। भनेको तपाईहरूले चालिरहेका कदममा अथवा पहिलेदेखि पुरा नभइरहेका काममा सफलता मिल्न सक्ने समय चाहिँ हो। मन फुरुङ्ग रहनेछ। आजको दिनमा केही अवसर पनि प्राप्ति हुने संकेत देखिएको छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। भन्नुको मतलब राम्रै खाउँ राम्रै लगाउँ, यो प्रकारको भाव तपाईहरूमा आउने देखिएको छ। आज अरूको काममा पनि तपाईहरू सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्छ। अरूको काम गरेर आफूले दाम कमाउने, लाभ लिने समय पनि एक प्रकारले देखिएको छ। आज किशोर किशोरीहरूका बीचमा तपाईहरूले एक अर्कालाई बुझ्ने समय पनि देखिएको छ। विशेष आज कल्पना र भावनामा रुमल्लिने समय पनि सामान्य रूपमा चाहिँ देखिन्छ। आज कामबाट फुर्सदिलो समय प्राप्त पनि गर्न सक्ने देखिन्छ अथवा कोही व्यक्तिहरूसँग यसो घुमघामका लागि योजनाहरू पनि पो बनाउन सकिन्छ कि भनेर पनि भन्न सक्ने खालको समय देखिन्छ। आज तपाईहरूले परिवारका साथमा उत्साहित हुन सक्ने, घर परिवारका साथमा केही सल्लाह गरेर काममा अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। आज प्रेम जीवनलाई सुरम्य अथवा राम्रो बनाउन सक्ने समय पनि तपाईहरूका लागि देखिन्छ। आज मित्रताको बन्धन कसिलो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफन्त, साथीभाइ आदिका कुनै पनि काममा खटिरहँदा तपाईहरूलाई हौसला मिल्न सक्छ, केही खुसी मिल्न सक्छ। अरूलाई सहयोग गर्न पाउँदा तपाईहरूको मन पनि प्रफुल्ल रहन्छ। मन पर्ने भौतिक स्रोत साधन आदिको प्रयोग गर्न पाउँदा खुसी हुन सक्ने समय पनि देखिन्छ। अथवा आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि भएको महसुस तपाईहरूलाई हुन सक्ने अथवा तपाईहरूले कोही आफ्ना व्यक्तिहरूलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज अलिकति प्रणय सम्बन्धलाई पनि सुधार गर्न चाहेको खण्डमा अझ राम्रो हुन्छ। पहिलेदेखि केही सम्बन्धहरू बिग्रिएका थिए भने चाहिँ यो यसरी भन्न खोजिएको हो। आज सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा विशेष राम्रो हुन्छ। अप्रिय घटनाबाट तपाईहरू बच्न सक्ने खालको समय पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरूले गरेको मेहनतको फल पाउनुहुन्छ र गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय पनि देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी महसुस तपाईहरूलाई हुन्छ। आज उत्तम भाग्यबलको समय खेल क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आज घरभन्दा बाहिर रहेर वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि उत्तम भाग्यबलको समय हो। विशेष तपाईहरूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ। अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई पनि हल गर्न सक्ने समय हो र स्वास्थ्य क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। आज शिक्षा क्षेत्रलाई सुधार गर्ने समय हो। शैक्षिक कर्ममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज बाह्य विषयवस्तुभन्दा पनि आफ्नो अध्ययनमा जोड दिनुहोला। राम्रो उत्तम भाग्यबल तपाईहरूका लागि हो भने रोजगारको खोजीमा रहने, साझेदारी पेसा व्यवसायमा रहने, व्यापारमा रहने व्यक्तिहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।